भूपेन्द्रको सारा हरकत देखेपछि भुन्टीले दुःख पाउने पक्का भइसकेको थियो। त्यो सारा कुरा देखेपछि सुकुमायाले पैसाको झट्टारो हान्दै आफ्नी मितिनी भुन्टीलाई साथमा लिएर गाउँ फर्किने तयारी भने गरिरहेकी थिइन्। तर भूपेन्द्रले विभिन्न बहाना बनाउँदै माफी माग्दै थिए, मेरो यस्तो यस्तो समस्या भएर मेरो सारा बिजनेस पनि चौपट भइसकेको र यता पैसा तिर्ने पैसा पनि नभएको र त्यही एउटा अन्तिम आधार भनेकै सुन थियो, त्यही सुनबाट केही हुन्छ कि भनेर श्रीमतीसँग कुरा गर्दा पहिला नै बेचिसकेको भएर मलाई थोरै टेन्सन भएको हो र मैले मेरी श्रीमतीलाई कहिले यस्तो गर्ने मान्छे होइन, मलाई एकचोटिको लागि माफ गरिदिनुहोस् र म पुनः यस्तो खालको कार्य दोहोऱ्याउने छैन भन्दै भूपेन्द्रले गिडगिडाउँदै माफी मागिरहेका थिए। तर त्यति गर्दा पनि सुकुमायाले भने माफी दिन मानेनन्, किनकि यथार्थ कुरा भनेको टोकलेले पनि सुनेका थिए। टोकले र भुन्टीका बा पनि साथमै आएका भएर सारा कुरा उनीहरूले पनि सुकुमायालाई सुनाइसकेपछि बल्ल होस खुले झैँ भएको थियो भूपेन्द्रको। मैले यतिसम्म गिरेर बोल्न कसरी सकेँ, आफ्नै श्रीमतीको परिवार भनेको पनि त आफ्नै परिवार जस्तै हो, आखिर किन मैले यतिसम्म मूर्ख र यस्तो खालको रुखो व्यवहार गरेँ भन्ने कुरामा उसलाई गल्ती भएको त महसुस गरि नै रहेका छन्। तर उसले भने पुनः पनि यस्ता कामहरू धेरै पटक माफी माग्दै गरिरहेको र आफ्नी श्रीमतीलाई हेपिरहेको र परिवारको कुरा सुनेर भुन्टीलाई दुःख दिइरहेका भने बारम्बार भइरहेकै थिए। तर अहिले आएर भूपेन्द्रले गरेको गल्ती भनेको निकै ठुलो थियो। पहिला भने भुन्टीसँग मात्रै सीमित रहन्थ्यो भने अहिले भुन्टीका आफ्ना आफन्त कसैलाई पनि बाँकी नराखी उसले गरेका कल र शब्दहरूले भने एकदमै मन दुखाएका थिए सारा परिवारले नै। तर यो सबै हेर्दै गर्दा र सुन्दै गर्दा भूपेन्द्रलाई के बोलेछु भन्ने कुरा भने लास्टमा आएर उसलाई महसुस हुन भने थालेको छ। तर अब भने बिजनेसबाट पनि हात धुनुपर्ने र यता घरबाट पनि निस्किनुपर्ने भएको हुने भने पक्कै हो, किनकि भूपेन्द्रको दाजुले भने त्यत्तिकै भूपेन्द्रलाई छोड्लान् जस्तो लागेको छैन र यता भूपेन्द्रको कान्छो भाइ भने भूपेन्द्रलाई त्यो बिजनेसबाट कसरी हटाउँ र त्यो बिजनेसको मालिक आफू कसरी बनाउँ भन्ने दाउ छोपेर बसिरहेका छन्। जब भूपेन्द्र र भुन्टीको सम्बन्ध बिग्रिँदै जान्छ र भुन्टीले दुःख पाउन थाल्छिन् बिना गल्ती बिना कारण, तब त सुकुमायाको आगमन भने भइहाल्छ। कति धेरै माया गर्छिन् सुकुमायाले भुन्टीलाई। सुकुमायाकी आफ्नी मितिनी भुन्टीले बारम्बार भुन्टीलाई बचाउँदै आइरहेकी छिन्। सधैँ हेपाई सहिरहनु पर्ने र सारा परिवारले नै दुःख दिइरहनु पर्ने, कस्तो कर्म लिएर आएछु भनेर धिक्कार मानिरहेकी भुन्टीको सहारा बन्न सधैँ सुकुमाया नै अगाडि आउँछिन्। भूपेन्द्रले पनि कहिले भुन्टीको माया बुझेनन्। सधैँ भुन्टीलाई नै नराम्रो सोच्ने र भुन्टीलाई नै गाली गर्ने र भुन्टीका अप्ठ्यारा दिनहरूमा अझ आगोमा तेल थप्ने काम भन्दा अरू केही गरेनन्। जति जे जे गर्नु छ भुन्टीले आफू आफै लडेर र सुकुमायाको साथले गर्दा आज भुन्टी हरेक कुराबाट बचिरहेकी छिन्। केही समय अगाडि भुन्टीलाई जेल हाल्नका लागि निकै ठुलो षड्यन्त्र रच्दै थिए उनी भूपेन्द्रका भाइ र बहिनीले। तर भुन्टी निर्दोष साबित भएपछि अब भूपेन्द्रको सारा बिजनेस चिलिम फर्काएर आफ्नो हातमा पार्ने प्लान बनाउँदैछन् भूपेन्द्रका आफ्नै भाइ। तर यो कुरा भने भूपेन्द्रले कहिले बुझेका छैनन्। भूपेन्द्रका दाजुले भने केही कुरा बुझिसकेका छन्। अब दाइले कुनै पनि कुरामा हात नलाउने र कुनै पनि बिजनेसमा संलग्न नहुने जस्तो कुरा गरिरहनु भएको छ। अब सारा जिम्मा मलाई दिनुहोस् भन्नेसम्म भनेर भन्न भ्याइसकेका छन्। र यतिसम्म गर्ने भाइले भने आफ्नो दाजुको भलो र आफ्नो दाजु भाउजूको राम्रो होस् भनेर कहिले सोच्ला र? आफ्नै घरभित्रको दुश्मन कहिले देखिँदैन भन्थे, साँच्चीकै हो रहेछ। उता भूमिकाको भने बिहे हुने तयारी भने भइसकेको छ। केटा पक्षबाट पनि भूमिकालाई मन पराइसकेको र यथार्थ कुरा बताइसकेका छन्। अब भूमिकाको बिहे भइसके पछाडि के हुन्छ त त्यहाँ, अर्थात् भूमिकाको बिहे हुन पाउँछ या पाउँदैन त? भूपेन्द्रले भुन्टीलाई भने धेरै अन्यायमा पारिरहेका छन्। सधैँ भुन्टीलाई हेप्ने र गाली गर्ने र भुन्टीको चित्त दुख्ने गरी बोलेका ती शब्दहरूले भुन्टीको मन धेरै रोइरहेकै थियो।
तर भुन्टीले जसोतसो आफूले गल्ती गरेपछि गल्तीको स्वीकार भने गर्दै आएकै थिइन्। तर जाबो पैसाकै कारण आफ्नो श्रीमतीमाथि यस्ता नराम्रा व्यवहारहरू गर्ने भूपेन्द्रले भुन्टीलाई माया गर्लान् त? किन गर्थे? भुन्टी सोझी छिन् र इमान्दार छिन् अनि राम्री छिन् भनेर मात्र ऊ बसिरहेको हुनुपर्छ, नत्र भने पहिल्यै धेरैचोटि गलत गरिसकेका भूपेन्द्रले बार बार किन गलत गरिरहेका छन्? आफ्नो परिवारले त कहिले भुन्टीलाई राम्रो गरेको थिएन, तर भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीलाई नराम्रो सधैँ किन गरिरहेका छन्? सधैँ भुन्टीलाई नै नराम्रो देखिरहनु र भुन्टीलाई नै घोचपेच गरिरहनु र भुन्टीमाथि नै आक्रोश पोखिरहनु भूपेन्द्रको के मूर्खता होइन? भूपेन्द्रले सधैँ त्यसरी आफ्नी श्रीमतीलाई हेपिरहँदा भोलि सारा परिवारबाट आउट भइसकेपछि भुन्टी नै मेरो सहारा हो भन्ने कुरा किन बुझिरहेका छैनन्? सधैँ भुन्टीलाई पैसाकै कुरा गरिबकी छोरी र थाङ्नेकी छोरीसम्म भन्न भ्याउने भूपेन्द्रले भोलि गएर भुन्टीलाई माया गर्छन् होला त? कदापि गर्दैनन्, किनभने त्यति सजिलो तरिकाले डढ्ने मान्छे भने भूपेन्द्र होइन। तर भोलि अन्तिमसम्म चाहिने भनेको त सिर्फ भुन्टी नै हो उसको लागि। तर भुन्टीको माया, भुन्टीको त्याग र भुन्टीले दिएका बलिदानहरू कहिले बुझेनन् भूपेन्द्रले। परिवारले पनि भुन्टीलाई नै धेरै दुःख दिन्छ र उसले पनि भने भुन्टी कहाँ जाउन् त? भुन्टीको सहारा भनेकै भूपेन्द्र हो, तर जो सहाराले नै भुन्टीलाई बेसहारा बनाउन खोजिरहेको थियो। तर सारा कुरा सुनिरहेकी सुकुमायाले भने यथा उसका हरेक पैसाहरू साउ ब्याज हिसाब गरेर उसैको मुखमा थप्पड हानेपछि भूपेन्द्रको होस उडेको हो। पैसाको झटारो भेटेपछि भूपेन्द्रको होस उडे सँगसँगै उता गाउँको घरमा भने भूमिका र भूमिकालाई माग्न आउने केटाको मार्मिक कुराहरू भइरहेको छ। एक अर्कामा सबै कुरा खोलेर बताउने भन्दै सबै कुरा बताउँदैछन्, तर भूमिकाले भने वास्तविकता लुकाएर बोलिरहेकी छिन्। मेरो अहिलेसम्म कोहीसँग अफेयर नभएको र म भनेको कोहीसँग त्यसरी प्रेममा फसेर हिँडेको पनि छैन र म त पढ्दै पढाउँदै गरेकी केटी हुँ भन्दै हुन्छन्। त्यति नै बेला केटाले भने म त 2 वर्षसम्म लिभिङमा बसेको थिएँ, तर उसको पछि आएर राम्रो व्यवहार नभएपछि उसलाई त्यागेर मैले तिम्रो याद गर्न थालेको हुँ र तिमीसँगको जीवन यस्तो बितोस् कि कहिले पनि केही नहोस् भनेर यथार्थ बताएको हुँ भन्दै भनिरहेका हुन्छन्। तर केटाले भने पहिल्यै एउटा केटीलाई धोका दिइसकेको हुँदो रहेछ र अब भूमिकाले पनि यथार्थ कुरा ढाँटिरहेकै छिन्। अब भूमिकाको सारा काला करतुतहरू बाहिर निस्कियो भने उता बिहे भने पक्कै रोकिन्छ र यता अब भूमिकाको बिहे रोकिने पक्का भए पनि उता भूपेन्द्र र भुन्टीको सम्बन्ध भने एकदमै बिग्रिँदै गएको छ। अब यिनीहरूभित्रको सम्बन्धमा फाटो पक्कै पनि आउँछ र आफ्नै भुन्टी बहिनी अर्थात् मितिनीलाई त्यो हालतमा पुर्याउने भूपेन्द्रको भने अब भूपेन्द्रलाई भने अब त्यत्तिकै यिनीहरूले छोड्नेवाला भने छैनन्, किनकि भूपेन्द्रले गरेको ज्यादती बढी नै भएपछि सुकुमायाले सारा पैसाको झटारो हानेको हुनुपर्छ र अब भूपेन्द्र र भुन्टीको डिभोर्स त पक्का हुन्छ नै। त्योभन्दा पनि अझ ठुलो समस्याको विषय भनेको अब सुकुमायाले भुन्टीलाई त्यो घरमा पुनः छोडेर जान्छन् भन्ने पक्कै लाग्दैन। पहिला पनि धेरै पटक यस्ता कुराहरूमा छोड्दै र माफी दिँदै हिँडिरहेकी थिइन्। अब भने अन्त्य पक्कै हुनेछ र भूपेन्द्रले गरेका हेपाइहरू र वचनका बाणहरूले लागेको छ भुन्टीको भित्री आत्मालाई र अब भुन्टीले पनि भूपेन्द्र छोड्न बाध्य हुनेछ।